यसपटकको राष्ट्रिय जनगणना हुँदै करिब ६० हजार नेपालीले अस्थायी रोजगारी पाउने। भैंसी लड्यो है भन्ने गीतमा टिकटक बनाउन खोज्दा भीरबाट यसरी भैंसी लडाइयो, पुरै भिडियो भाइरल। कसले भैंसी लडायो त आजको भिडियोमा? आजदेखि 9 दिन नेपालका यी यी ठाउँमा कडा लकडाउन हुँदै कुन कुन ठाउँमा लकडाउन भयो त सम्पूर्ण जानकारी। पछिल्लो 24 घण्टामा थपिए 2933 जना कोरोना संक्रमित, आज थप 24 जनाको मृत्यु। काठमाडौं महानगरपालिकाले खुलामञ्चमा निशुल्क खाना वितरण गर्न रोक लगायो। मजदुर भोक भोकै मर्ने भए, आखिर किन? आजको भिडियोमा। कक्षा 11 को परीक्षा सुरु भयो, कहाँ कहाँ सुरु भयो अनि प्रश्नपत्र कस्तो छ सबै जानकारी। गणतन्त्र हल्लाउने गरी बुटोलमा खतरा नाराबाजी, राजसंस्था पुनः स्थापनाको माग गर्दै प्रदर्शन। काठमाडौँमा एटिएम मेसिन फोडेर पैसा चोर्न खोज्ने एकजना पक्राउ। पर्यटकीय बस सेवा बुधबारदेखि सुरु हुँदै सुनको भाउ आज पनि स्थिर। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् है त। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2933 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 1,76,500 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,446 जनाको PCR गरिएको छ। यसअघि आइतबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 1,73,567 थियो। पछिल्लो 24 घण्टामा थप 3150 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 1,37,992 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यसअघि आइतबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 1,34,842 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 24 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 984 पुगिसकेका छन्। दर्शकवृन्द, अबको पालोमा भीरबाट भैँसी लडेको प्रसङ्ग। पछिल्लो समय युवाहरू टिकटकतर्फ आकर्षित छन्। विशेष गरी मनोरञ्जनका लागि टिकटक बनाउने मात्र होइन, त्यसमा फलोवर्स बढाउनका लागि अनेक रमाइलो गरिरहेका छन्, विशेष गरी युवा युवतीहरू। तर टिकटकको प्रयोग अराजकतातर्फ लाग्दै गरेको पाइएको छ, जसको पछिल्लो उदाहरण हो भैँसीलाई नै भीरबाट लडाएर बनाइएको टिकटक। भैंसी लड्यो है निर भीरबाट हेर भन्ने गीतमा टिकटक बनाएर भाइरल हुने चाहनामा एक भैँसीलाई नै साँच्चै भीरबाट लडाइएको छ। भिडियोमा भैँसी भीरबाट लडेको स्पष्ट देख्न सकिन्छ। यति मात्र होइन, उक्त भिडियोमा भैँसी नमज्जासँग लड्छ, धन्न भैँसी बाँचेको छ। यो टिकटक भाइरल भएपछि अहिले पशु अधिकार कर्मीहरूले समेत यसको विरोध गरेका छन् भने टिकटकका अधिकांश प्रयोगकर्ताहरूले यो भिडियो हाल्नेलाई गाली समेत गरेका छन्। यतिसम्म कि यस्तो भिडियो हालेर पशु अधिकार हनन गर्नेलाई कारबाहीको माग गर्दै केही पशु अधिकार कर्मीहरू प्रहरी समक्ष जाने योजनामा छन्। टिकटक बनाउनेले आफ्नै भैँसीलाई लडाए वा अरूकै भैँसीलाई लडाए भन्ने विषयमा छानबिन गर्न आवश्यक रहेको भन्दै पशु अधिकार कर्मीहरू जुर्मुराएका छन्। भाइरल हुने नाममा अहिले टिकटकमा हुने नहुने काम गर्नेहरू पनि बढेका छन्। टिकटकको प्रयोगमा भाइरल हुने चाहनामा अश्लीलता समेत बढेको छ। यस्ता प्रयोगकर्ताले टिकटकको माध्यमबाट राम्रा ज्ञान वा मनोरञ्जनात्मक भिडियो बनाउनेलाई समेत बदनाम गरिरहेका छन्। भाइरल हुन यस्तो हरकत गर्ने, भिरबाट भैँसी नै लडाएर भिडियो बनाउने लगायत गतिविधि गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी यो लकडाउनको सिचुएसनमा पनि परीक्षा सुरु भएको प्रसङ्ग। कोरोना त्राससँगै कक्षा 11 को परीक्षा सुरु भएको छ। परीक्षा बोर्डले 1.5 घण्टाको मात्रै प्रश्नपत्र हुने गरी कार्यतालिका प्रस्तुत गरेपछि परीक्षा दिन पुगेका विद्यार्थीहरूलाई स्वास्थ्य सुरक्षाका सबै प्रक्रिया पूरा गरेपछि हलमा प्रवेश गराइएको छ। संक्रमण दर तीव्र रूपमा बढिरहेको डडेलधुरामा पनि परीक्षा दिन पुगेका विद्यार्थीलाई मास्क, सेनिटाइजर, शरीरको तापक्रम जाँच गरेर परीक्षा दिन लगाइएको छ। कोरोनाबाट बच्न र बचाउनका लागि परीक्षा हलमा जानु अघि अनिवार्य स्वास्थ्य चेक जाँचका साथै मास्कको अनिवार्य प्रयोग गर्न लगाइएको छ। बाल कल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक जगदीश सिंहले यो कुरा बताउनु भएको हो। विद्यार्थी र शिक्षक सबैको स्वास्थ्य जाँच र सुरक्षा सामग्री प्रयोग गरेपछि मात्रै परीक्षा सुरु गरिएको प्रधानाध्यापक भण्डारीले बताए। कोरोनाका कारण लामो समयसम्म भएको लकडाउनले नियमित विद्यालय जान नपाएका विद्यार्थी परीक्षा दिइरहेका छन्। एकातिर कोरोनाको त्रास छ भने अर्कातिर नियमित पढ्न नपाई परीक्षा दिँदा अन्यल भएको बाल कल्याण माविका एक विद्यार्थीले बताए। जिल्लामा 32वटा विद्यालयमा 11 र 12 को पढाइ हुनुका साथै सोही विद्यालयमा परीक्षा समेत तोकिएको छ। धेरै विद्यालयमा हिजोबाट परीक्षा सुरु भएका छन् भने कतिपय विद्यालयमा मंगलबार आजबाट सुरु हुने नि प्रमुख जोशीले जानकारी दिनुभयो। कक्षा 11 को परीक्षा तपाईँ बसेको नजिकै वा पढेको विद्यालयमा कहिलेदेखि सुरु हुन्छ अथवा सुरु भइसक्यो, कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोस् है त। त्यसैगरी प्रत्येक 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना कार्यक्रमको तयारी तीव्र रूपमा थालिएको छ। आगामी 2078 सालमा हुने जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागले आन्तरिक तयारी थालेको हो। राष्ट्रिय जनगणनाका कार्यमा आँकडा सङ्कलन, विश्लेषणदेखि प्रशोधनको कार्यसम्म झन्डै 60,000 जनशक्ति लाग्ने अनुमान गरिएको छ। जनगणनाका लागि फिल्डमा मात्रै करिब 42,000 गणक र 9,000 सुपरिवेक्षक परिचालक गर्ने तयारी गरिएको निर्देशक लामिछानेले जानकारी दिए। यस वर्ष शिक्षकको स्थानमा बेरोजगार युवा युवतीलाई गणकको रूपमा परिचालन गर्ने तयारी थालिएको छ। उनीहरूले एक महिना अस्थायी रोजगारीको अवसर पाउनेछन्। जनगणनाका लागि प्रश्नावली निर्माण भइकन मन्त्री परिषदले पास गरेर नेपाल राजपत्रमा समेत प्रकाशन भइसकेको छ। प्रश्नावली छपाईका लागि टेन्डर प्रक्रियामा पनि गइसकेको उनले बताए। गणना पुस्तिका तथा सुपरिवेक्षण पुस्तिकाहरू अहिले छपाईका प्रक्रियामा रहेका छन्। त्यस्तै कसरी जनगणना गर्ने भन्ने जानकारीयुक्त पुस्तक पनि छपाईको प्रक्रियामा रहेको छ। त्यस्तै अन्य गणना सामग्रीहरू छाता, झोला, टोपी लगायतका सामग्री पनि खरिद गर्ने प्रक्रियामा रहेको निर्देशक लामिछानेले जानकारी दिए। पुरै जनगणना सम्पन्न गर्न करिब 4 अरब रुपियाँ लाग्ने निर्देशक लामिछानेले जानकारी दिए। यो खर्चमध्ये 99% नेपाल सरकार र 1% हाराहारीमा दातृ निकायको सहयोग रहने अनुमान गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अब लकडाउनको प्रसङ्ग। कोरोना संक्रमित बढेपछि नेपालका विभिन्न ठाउँमा लकडाउन हुने भएको छ। कोरोना संक्रमित बढेपछि जिल्ला सङ्कट व्यवस्थापन समितिले बागलुङ नगरपालिकाको वडा नम्बर 1 देखि 4 सम्मका मुख्य बजारमा एक साताका लागि लकडाउन गरेको छ। सोमबार बसेको सर्वपक्षीय र जिल्ला सङ्कट व्यवस्थापन समितिले सुरक्षा समितिलाई निषेधाज्ञा लगाउन सिफारिस गरेको छ। त्यसैगरी दुईजनामा कोरोना संक्रमण पुष्टि भएपछि खोटाङको हलेसी हप्ता दिनका लागि सिल गरिएको छ। हलेसी तुवाचुङ नगरपालिकाका सरकारी तथा गैर सरकारी कार्यालय हप्ता दिनसम्मका लागि सिल गरिएको हो। कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा एकजना पुरुष र काठमाडौँबाट दसैँ मनाउन घर फर्किएकी एक युवतीमा शनिबार कोरोना संक्रमण पुष्टि भएपछि हलेसी बजार सिल गरिएको हलेसी तुवाचुङ नगरपालिकाले जनाएको छ। त्यसैगरी राज संस्था पुनर्स्थापनाको माग गर्दै सोमबार रूपन्देहीमा र्याली प्रदर्शन गरिएको छ। वीर गोर्खाली अभियानको आयोजनामा देश र श्रीपेजको रक्षाको लागि भन्दै रूपन्देहीमा मोटरसाइकल र्यालीसहित प्रदर्शन भएको हो। राष्ट्रिय झण्डा र पूर्व राजा रानी ज्ञानेन्द्र कोमल शाहको तस्बिर अङ्कित टिसर्ट लगाएर तिलोतमाको मणिग्रामबाट बुटवलको ट्राफिक चोकसम्म र्याली निकालिएको हो। र्यालीमा करिब 2000 मोटरसाइकल सहभागी भएको आयोजकको दावी छ। गणतन्त्र स्थापनापछि रूपन्देहीमा राज संस्थाको पक्षमा भएको यो प्रदर्शन अहिलेसम्मकै ठूलो भएको बुटौल राजमार्ग चौराहाका बासिन्दा कृष्ण श्रेष्ठले बताए। र्यालीपछि ट्राफिक चोकमा भएको कोण सभामा बोल्दै कार्यक्रम संयोजक बसन्त विक्रम पाण्डे, रूपन्देही संयोजक प्रवीण थापा, दिल्लीराज खनाल लगायतले राष्ट्रिय एकता र स्थिरताका लागि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना आवश्यक रहेको तर्क गर्दै यसका लागि देशव्यापी अभियान सञ्चालन गरिने बताए। उनीहरूले दलको नेतृत्व असफल भएको, राष्ट्रियता कमजोर बनेको र भ्रष्टाचारले सीमा नागेको आरोप लगाउँदै राज संस्थाको पुनः स्थापनाबाट मात्रै देशले निकास पाउने दलिल पेश गरेका थिए। त्यसैगरी देशमा कोरोना संक्रमणका कारण लकडाउन सुरु भएपछि खान नपाएर समस्या परेका सामाजिक अभियन्ताहरूले काठमाडौँको खुला मञ्चमा निशुल्क रूपमा खुवाउँदै आएको खानामा काठमाडौँ महानगरपालिकाले रोक लगाएको छ। अभियन्ताले निशुल्क खाना खुवाउँदा फोहोर भएको भन्दै महानगरले गएको शनिबारदेखि खाना वितरण गर्न नदिएको हो। महानगरले नगर प्रहरी लगाएर खाना वितरण रोकेको छ।
महानगरले खुला स्थानमा खाना खुवाएर महानगरको बेइज्जत गरेको भन्दै रोकिएको अभियन्ताहरूले जनाएका छन्। निशुल्क खाना वितरण गर्दै आएको हन्ड्रेड्स ग्रुपका अंशु यादवले महानगरपालिकाबाट सोमबार दिउँसो आफूलाई फोन आएको बताए। उनले जिल्ला प्रशासन कार्यालयको निर्देशन भन्दै खाना वितरण नगर्न महानगरपालिकाले भनेको बताए। यो विषयमा काठमाडौं महानगरपालिका मेयर विद्यासुन्दर शाक्यलाई बुझ्न खोज्दा उनको फोन नै उठेन। उपमेयर हरिप्रभा खड्कीले यो विषयमा आफूलाई केही जानकारी नभएको बताइन्। उनले डिसी नेपालसँग भनिन्, मलाई यो विषयमा जानकारी नै छैन। सरकारले महानगरलाई निर्देशन दियो होला अनि रोकियो होला। विभिन्न अभियन्ताहरूले खर्च जुटाएर लामो समयदेखि खुला मञ्चमा निःशुल्क खाना वितरण गर्दै आइरहेका थिए। लकडाउनका कारण काम गरेर खानेहरू कामविहीन बनेपछि उनीहरूको दैनिक गुजारा नै चल्न छाडेको बेला अभियन्ताहरूले निःशुल्क खाना वितरण गरेपछि उनीहरूले ज्यान बचाइरहेका थिए। सरकारको यस्तो निर्णयलाई तपाईँ के भन्न चाहनुहुन्छ? अनिवार्य कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब एटिएम सम्बन्धी जानकारी। एटिएम मेसिन तोडफोड गरिरहेको अवस्थामा काठमाडौँको कालीमाटीबाट एकजना पक्राउ परेका छन्। गए राति काठमाडौँको कुलेश्वरमा रहेको माछापुच्छ्रे विकास ब्याङ्कको एटिएम फोड्दै गरेको अवस्थामा कैलालीको टिकापुर नगरपालिका 9 का 17 वर्षीय प्रज्वल खाँडलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई प्रहरी वृत्त कालीमाटीमा राखेर थप अनुसन्धान भइरहेको छ। त्यसैगरी देशभर बस सेवा प्रणालीले कोभिड-19 को बढ्दो संक्रमणका बीच स्वास्थ्य मापदण्डलाई लागू गर्दै बुधबारदेखि पर्यटन बस सेवा सुरु गर्ने भएको छ। कार्तिक 19 गते बुधबारदेखि औपचारिक रूपमा देशका प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा सञ्चालन गर्न लागेको हो। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। साताको दोस्रो दिन सोमबार सुनको भाव स्थिर रहेको छ। आइतबार 95,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको भावमा आज कुनै परिवर्तन भएको छैन। तेजाबी सुनको भावमा पनि आज कुनै परिवर्तन नभएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन आज तोलाको 94,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको भाव पनि आज 10 रुपियाँले बढेको छ। आज चाँदी तोलाको 1,205 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज प्रति 10 ग्राम छापावाला सुनको भाउ 81,450 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 81,020 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,033 रुपियाँ कायम गरेको छ। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण सूचना तथा समाचारहरू यति नै। हाम्रा नियमित भिडियोहरू हेर्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त।